यहाँ चाहिँ Hello everyone, welcome to my channel. Good morning. अनि जय जोलोपा, नमस्ते सेवारो सबैजनालाई। र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश छ। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ र म चाहिँ मिसनमा निस्किएको छु। सो मिसन कम्प्लिट गर्नलाई निस्किएको छु हँसिया बोकेर। सो म कहाँ जाँदैछु हेर्नु होला है त। My mission complete गर्नु पऱ्यो नि त। मिसन पुरै घाम छ होइन बिहान बिहानै। सो म यहाँ बारीतिर आएर छु र के को मिसन पुरा गर्न, घाँस काट्न I think you think so होइन, हेर्नु होला है त। सो म चाहिँ मिसनमा निस्केर होइन यति यस्तो लिएर आएको छु, बुझ्नु होला यो के को लागि हो अनि कुन मिसनको लागि हो। मिसन कम्प्लिट गर्नु परेन। सो म चाहिँ अब है घाँस बोकेर लागेँ, यता जाँदैछु। आजको मिसन यो छ मेरो। सो यो काम गर्न गइरहेको छु, बुझ्नुभयो होला नि। सो म चाहिँ यो माला बनाउनुको लागि, यो दुबोको माला बनाउनुको लागि अर्डर लिएर आइसकेको छु र यो अर्डर आएको थियो मलाई त आज बेलुकासम्म बनाइदिइसक्नु पर्ने छ। सो अब यो माला बनाउनुको लागि चाहिँ धागो अनि कैँची भयो, यो धागो भइहाल्यो, यस्तो खालको डबल खालको धागो, कैँची, दुबो अनि सियो आवश्यकता पर्दछ। म फ्रेममा राम्रोसँग आइरहेको छैन, यो त भइहाल्यो है। सो अनि मैले दुबो चाहिँ जस्तो पाएँ त्यस्तै लिएर आएको छु होइन, म यहीँबाट छान्दै बनाउँदैछु। सो कस्तो हुन्छ हेर्नु होला है त। सो यसरी यसलाई चाहिँ चुज गर्ने है, यस्तो गर्ने, यस्तो गरिसकेपछि यसलाई चाहिँ ठ्याक्क यो धागो दुईवटा बनाउने र यसरी यहाँनिर यस्तो बिचमा गर्ने,
मैले चाहिँ होइन एकदमै गर्मी थियो र मैले भिडियोहरू चाहिँ नबनाइकन अब भिडियो बनाउनु चाहिँ होला कि लाइन पनि थिएन।
यसलाई चाहिँ
अनि लाइनहरू चाहिँ किन थिएन भने रोड बनाउनको लागि अगाडि चाहिँ यो पोल सार्नको कारणले गर्दाखेरि पोलहरू सार्ने भएको थियो नि त बाबाले पनि, त्यसले गर्दा चाहिँ अब दिनभरि लाइन जाने भएको थियो।
सियो छ होइन।
अनि त्यही भएर लाइन गएको कारणले एकदमै गर्मी थियो के। अनि त्यही भएर अनि घरि मैले भिडियोहरू पनि बनाइनँ। त्यो बनाएको चाहिँ हजुरलाई चाहिन्छ यदि भने मलाई भन्नु होला, म भिडियो बनाउने छु। सो अनि अब बेलुका भयो, बेलुका भएपछि अब त्यही जसको माला बनाएको थिएँ त्यही नानीको बहिनीको बिहेमा जानलाई रेडी भएँ, कुर्ता सुर्ता लगाएर। अनि टिकटक पनि बनाइहालेँ मैले दुईवटा जति। अनि दुईवटा टिकटक बनाएँ। अनि दुईवटा जति टिकटक बनाएपछि अनि दुईजना छोरीहरू, म अनि अगाडिको एक दुईजना साथीहरूसँग मिलेर हामी बिहेको पार्टी खान गयौँ। र पार्टी खान गएपछि त्यहाँ चाहिँ अब मेहेन्दी फङ्सन पनि थियो। अब मेहेन्दी फङ्सन अनि पार्टी एकै दिन थियो र बिहे उनीहरूको निकाह चाहिँ भोलिपल्ट, किनभने मुस्लिमहरू थियो उनीहरू, त्यही भएर निकाह भोलिपल्ट थियो। र यो चाहिँ घरमा निकाह चाहिँ पार्टी प्यालेसमा राखेको थियो। सो हामी गयौँ त्यहाँ। त्यही हो गाइज, अब हेर्नु होला यो चाहिँ मेहेन्दी फङ्सन हुँदैछ, बेहुली अनि आफन्तहरू सबैजना थुप्रै थियो। सो उहाँ चाहिँ आन्टी नानीहरू सबैजना। सो गाइजहरू त्यही हो होइन, यहाँ पार्टी खाइयो। अनि पार्टी खाइसकेर घर आइयो। घरमा चाहिँ अनि दिउँसो बनाएको माला घरमै थियो, उनीहरू पनि लिन आउनु भ्याएको थिएन अनि मैले पुर्याएको थिएन। सो अब म यो माला पुर्याइदिन्छु, किनभने उनीहरू भोलि बिहानै पार्टी प्यालेसको लागि निस्किने भन्दै थियो। सो उनीहरू आउन पनि भ्याउँदैन भनेर अनि अब राति पनि कति बेला आउँछ, ढोका खोल्ने कसले भन्ने चाहिँ मलाई लाग्यो। अनि अब नजिकै भएको कारणले मैले चाहिँ यो माला पुर्याइदिनलाई एउटा भिडियो लिइहालेँ। सो गाइजहरू, आजको भिडियो चाहिँ यस्तै भयो है। कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो लाइक गर्नु होला। सो सबैलाई bye bye, see you again.